पारी पनि नाच्ने काम हुँदैछ। ल हेर्नुहोस् है साथीहरू, ओहो ल हेर्नुहोस् त साथीहरू, यति बेला
च्याङ्रा स्याङ्राको प्लान होला भन्दैछन्।
3 दिन धमाधम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। गाडी खाना नखाई नखाइकन हामी यहाँ सक्छौँ भनेर उहाँहरू लागिराख्नु भएको छ। हेर्नु
यो हाम्रो किनभने नसकिकन खाँदा पनि हुन्थ्यो।
यहाँ चाहिँ तपाईँको मेन लिडरहरूले चाहिँ खाना नखाई आज सक्ने भन्नुभयो कि तपाईँहरूको
हामीले आफूले अब यो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै फेरि म आजको ढलाईको यो दोस्रो भिडियो लिएर तपाईँहरूको माझमा आउँदैछु। म छु यो दार्चुलाको पुल निर्माण स्थल जहाँ उत्तरपट्टिको जगमा छु दर्शकवृन्द। र अघि बिहानै मात्रै चाहिँ भर्खरै मात्रै सुरुवात गर्दै गरिएको त्यो दृश्य अथवा त्यो भिडियो तपाईँहरूको माझमा मैले राखेको थियो भने अहिले दोस्रो भिडियो लिएर आउँदैछु तपाईँहरूको माझमा। तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ आज डेडमेन ढलाइ हुँदैछ, कति भयो होला होइन, कति चाहिँ नि बाँकी होला भन्ने तपाईँलाई लागिराखेको होला, कति बजे सक्छ होला भन्ने लागिराखेको होला होइन। पक्कै पनि त्यही तपाईँहरूको त्यो कौतूहलता, त्यो चाहना, इच्छालाई मेटाउनको लागि, जान्नको लागि यति बेला म पुनः फेरि आइसकेको छु साथीहरू। ओहो ल हेर्नुहोस् साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो ढलाईको मसला चाहिँ नि गजबले यति बेला चाहिँ उहाँहरूले निकै ठुलो घान यति बेला यहाँ हामी देख्न सक्छौँ। निकै ठुलो घान चाहिँ उहाँहरूले चाहिँ यहाँ ल्याउन सफल भइसक्नु भएको छ अथवा यो बनाउन सफल भइसक्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, अहिले भने चाहिँ यो मसला बनाउने काम धमाधम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो मेलो कति भइराखेको छ भन्ने विषयमा पनि म निकै नै उत्सुकता पनि छु। मणिदा, हाम्रो सकिन आँट्यो
हाम्रो 70% भइसक्यो ढलाइ भइसक्यो।
70% डेडमेनको ढलाई, 70% है।
हजुर, 70% सक्यो, अब करिब करिब सक्यो भनौँ न। हामी चाहिँ खाना पनि खाएको छैन,
ए तपाईँहरूले खाना खानु भएको छैन
सकेर मात्रै खाने भने सकेर खाने।
है? हजुर,
अब एक घन्टा जति सकिएला
एक घन्टामा सकिन्छ,
सकिन्छ। अहिले कति 2 बजे 3 बजीसम्म सकिन्छ। हाम्रो टार्गेट नै 3 बजी सक्ने हो।
3 बजे सक्ने टार्गेट छ। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँले यहाँ अहिले भर्खरै थाहा पाउनुभयो, जसरी पनि 3 बजे सक्ने टार्गेट उहाँहरूको छ है त। र विशेष गरेर अहिलेसम्म उहाँहरूले खाना पनि खानु भएको रहेनछ। खाना खानुभन्दा अगाडि खाना नखाई नखाइकन हामी यहाँ सक्छौँ भनेर उहाँहरू लागिराख्नु भएको छ। हेर्नुहोस् त, यो बेल्चा हानाइ पनि निकै नै खतरा लागिराखेको छ। हेर्नुहोस् त, ओहो बेल्चा हानाइ चाहिँ निकै नै बबाल लागिराखेको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला तीव्र गतिमा यसरी चाहिँ नि दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि उहाँहरू खटिराख्नु भएको छ।
गैँती ल्याउनुहोस् न, गैँती गैँती
यति बेला यहाँ हामी देख्न सक्छौँ।
पानी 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 हाल्नु, गिटी अझै हाल्नुहोस्, गिटी।
ल यति बेला यो काम युद्ध स्तरमा तीव्र गतिमा यति बेला उहाँहरूले अगाडि बढाइराख्नु भएको छ।
पानी अलिकति यता यता
यो बिचमा चाहिँ गिट्टी कम भएको कारणले गर्दाखेरि थप गिट्टीहरू उहाँहरूले यसरी हाल्ने काम गरिराख्नु भएको छ है।
तलदेखि गर्नुहोस् न, हतार नगर्नुहोस् न,
यति
हतार नगर्नु न यार। ढ्याक ढ्याक गर्ने पहिलो त्यसलाई त
हो। अहिले भने चाहिँ हामी यो उत्तरपट्टिको जगको यो डेडमेन ढलाइ भइरहेको यो स्थानमा यति बेला हामी छौँ भनेदेखि बिहानै मात्रै हामीले तपाईँहरूलाई चाहिँ पहिलो भिडियो देखाएका थियौँ, जहाँ चाहिँ डेडमेनको ढलाइ सुरुवात भएको थियो साथीहरू। त्यो सुरुवात भइरहेको त्यो दृश्य तपाईँहरूको माझमा हामीले देखाएका थियौँ भनेदेखि यति बेला पुनः फेरि अपडेट लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। तपाईँहरूलाई पनि पक्कै पनि लाग्नेछ यहाँको कामको आउटपुटहरू कति आइराखेको छ। ल तपाईँहरूलाई म यहाँ आजको यो डेडमेनको ढलाइ कति भयो भन्ने देखाउनको लागि यति बेला म जाँदैछु साथीहरू। ओहो, ल हेर्नुहोस् त साथीहरू, यति बेला यो 100%मा चाहिँ 75% लगभग लगभग उहाँहरूले चाहिँ यो ढलाइ सक्न आँट्नु भएको रहेछ। ओहो, ल हेर्नुहोस् त, निकै नै तीव्र गतिमा यति बेला यो ढलाइ भइरहेको हामी यति बेला यहाँ देख्न सक्छौँ। यसरी अहिले ठ्याक्कै यो ढलाइ डेडमेनको ढलाइमा चाहिँ तिनजना चाहिँ निरन्तर उहाँहरू डेडमेनको बडीमा बसेर चाहिँ नि उहाँले ढलाइमा चाहिँ उहाँहरू खटिराख्नु भएको छ भने यसरी उहाँहरूले यहाँ चाहिँ दिने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है यहाँ, ल अत्यन्तै खुसीको खबर छ साथीहरू, 70 प्लस 75 नै लगभग लगभग ढलाई कार्य चाहिँ यति बेला सम्पन्न भइसकेको रहेछ साथीहरू। आहा, ल हेर्नुहोस् त साथीहरू,
त्यो बेसी तल नखोदाल्नु भए, बेसी तल नखोदाल्नु। यहाँ स्टिल कलर आयो।
ए त्यो राम्रो फिटेर ल्याउ न, के गरेको त्यो? धेरै नकोट्याउ न, पुरानो त छोडिदिउँ।
हाम्रो
मसला एकदमै क्वालिटीको ल्याउनुपर्छ भनेर यति बेला इन्जिनियर साहबले यहाँ निर्देश गरिराख्नु भएको छ।
बलियो।
इन्जिनियर साहब, 70% त लगभग 75% ढलाई भइसकेको छ है
ओहो, ठ्याक्कै हिसाब निकाल्नु भयो।
लगभग है। ओहो, भनेपछि अब
अब तिनवटा त छ, तिनवटा रड तेर्सो छ, त्यति नै हो।
तिनवटा रड छ। अब
यतापट्टि त लगभग छोपिन्छ अब अर्कोमा, धेरै जसो राम्रै भयो हुँदैछ।
के छ गिटी बालुवाहरू सहजै हिसाबमा तपाईँहरूको यो पारिबाट पास हुँदैछ?
हजुर, अँ पास हुँदैछ नि।
चाहिए जतिको गिटी बालुवा
हाम्रो रेल छँदैछ नि त्यहाँ पर, घिर्नी रेल।
घिर्लिङबाट चाहिँ चाहिएको गिटी बालुवाहरू चाहिँ पारिबाट यसरी ल्याउँदै हुनुहुन्छ है।
अँ पारीबाट ल्याइँदैछ। घिर्नीको बाटो त्यस्तै छ।
अब यो कति समय लाग्ला अब?
ए बिस्तारै गर्ने हो, आज मान्छे टन्नै छ, यही मात्रै
अहिले खाना खानु भएको छैन भन्ने कुरा पनि सुनियो।
आज अन्तिम ढलाइ हो, यसो त्यसो गर्ने छ। हाम्रो स्याङ्राको प्लान होला भन्दैछन्।
कि इन्जिनियर साहबले आज खाना नखाइकन चाहिँ यहाँ ढलाइ सक्नुपर्छ भन्ने तपाईँको निर्देश हो?
होइन होइन, आज यो ढलाइ हो, खाजासाजा भोक त्यति लागेको छैन, अनि भोक लागे त भात पनि पाकिरहेछ नि पर, होइन?
हजुर, जान नै नदिनु भएको हो कि उहाँहरूकै चाहना हो कि अथवा तपाईँहरूले चाहिँ यो
तर होइन, ढलाइ गरिसकेपछि भोक लागेपछि खाना मिठो हुन्छ भन्ने भयो। मिठो हुन्छ नि त काम सकेपछि, सरसफाइ गर्ने।
उहाँहरूकै डिमान्ड हो यो चाहिँ, कि तपाईँहरूले चाहिँ यो ढलाइ गरिसक्ने अनि मात्रै खाना खाने भन्नुभयो तपाईँ?
अँ उहाँहरूकै हो, हाम्रो त अँ त्यही हो प्लान उहाँहरूको,
यो उहाँको डिमान्ड हो एकदमै।
उहाँहरू कि तपाईँहरूले त्यो
उहाँहरूको प्लान हो,
हामी सबैको भनौँ न।
ए उहाँहरूको चाहिँ
उहाँहरूको प्लान, अनि हामी सबै मिलेको। अँ त्यही सल्लाह भयो।
सबै मिलेको है, त्यो कुरामा चाहिँ एग्री गर्नुभयो सबैले।
अँ त्यही गरियो, किनभने यो अन्तिम ढलाइ हो।
ल, अन्तिम ढलाइ हो।
उता पारिपट्टिको डेडमेन बिम भइसक्यो, यतापट्टिको डेडमेन बिम राइटपट्टिको अन्तिम हो। त्यसले गर्दाखेरि सबै मिलेर
ल, लगभग यो कति समय लाग्ला अब यो ढलाइ यहाँ सक्नलाई? यही स्पिडले हो भने 1.5 घन्टा जति लाग्ला है।
बिस्तारै बिस्तारै अब 1.5 घन्टा जति लाग्ला।
3 बज्छ,
ल, यति बेला 1:30 भन्दा ज्यादा भइसकेको छ,
4 बजेमा मतलब भएन।
लगभग
अस्ति कति बजीसम्म गरिएको थियो?
75% लगभग लगभग ढलाइ सकिसकेको छ। अब भने चाहिँ 1 देखि 1.5 घन्टासम्ममा चाहिँ यो ढलाइ सक्ने भन्ने खालको कुरा छ।
यो भन्दा 10 सेन्टिमिटर माथि आउँछ।
त्यसको लेबरमा उता धेरै खान्छ नि।
यो यस्तो भाले त धेरै तान्छ नि, यो त अझै बाँकी छैन हाम्रो। त्यो ल्याएर तपाईँको एक त्यत्रै हालेर अनि आधी
लगभग अब सकिन सकिनै लागिसकेको छ है।
सकिन लाग्यो।
पारिपट्टिको भन्दा अलिक यो चाहिँ सजिलो, अलिक सानो हो कि अलिक सजिलो हो यहाँ चाहिँ?
अलिक सजिलो पनि अलिक सानो पनि हो यो।
सानो पनि है। ए
यसको यो माथि चाहिँ तपाईँको गाह्रो जान्छ अरे भन्दै हुनुहुन्छ। यो धेरै सानो हो पारीको भन्दा। पारी तपाईँको 45 बोरा हो भने तपाईँको यहाँ 28-30 बोराको मात्रै हो नि त यो।
28-30।
हजुर, त्यो भएर यो चाँडै सकिने हो। यो अब दुई बानले पुग्छ, यसलाई दुई बान भएपछि पुग्छ। यसको तपाईँको यो माथि चाहिँ
लगभग अहिले कति घन्टा भइसक्यो?
लगभग यो अब 9 बजीदेखि सुरु गरेको हो, अब 2 बजिसक्यो होला। भनेपछि अब 9, 10, 1, 11, 2, 12, 3, 1, 4, 2, 5, लगभग अब 3:30 4 बजे सकिन्छ यो। अब सिमेन्ट सबै कुरो सामान पारीबाट ओसार्नु पर्ने हुनाले त्यो भएकोले 4 बजेको चाहिँ इस्टामेट हो यो।
यो खाना नखाइकन तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
हजुर, यो हाम्रो किनभने नसकिकन खाँदा पनि हुन्थ्यो।
यहाँ चाहिँ तपाईँको मेन लिडरहरूले चाहिँ खाना नखाइ आज सक्ने भन्नुभयो कि तपाईँहरूको सल्लाह हो?
हामीले आफूले अब यो फेरि खाना खायो फेरि आएर गर्नुभन्दा बरु सक्ने, हामीले ढलान हो सकेर खाउँ, आखिर खाजा साजा डिउसिउ होइन चाउचाउ साउचाउ खाइन्छ, त्यसै गरेर सकौँ।
सक्ने
अनि त्यहाँबाट निक्लेपछि चाहिँ अनि अरू काम नगरौँ भन्ने कुरा, अरू काम नगरे नुहाइधुवाइ गर्ने, ढलान सक्ने अनि बिदा गर्ने, आजको दिन ढलानको दिन चाहिँ भन्ने कुरा गरेर हाम्रो यो श्रमदाता सबै सल्लाह गरेर उहाँहरूले त अब खाना खानुपर्छ भन्दै हुन्थ्यो है, नसकी नखाने भनेर, त्यही भएर हामीले यो दनादन गरेको।
बरु चाहिँ
अलिकति किनभने गिटी बालुवा पारीबाट ओसार्नु पर्ने भएकोले मात्रै ढिला भएको, नभएदेखि लगभग हामीले 2-3 बजे सक्थ्यौँ। अब त्यहाँबाट ल्याउँदा पोको पोको बान पुग्दैन, त्यही भएकोले हामी खुसी साथले ढलान सकेरै खाना खाने भनेर मजबुत भएर बसेको छौँ।
आज बिहानैदेखि काम भएको हुनाले गर्दाखेरि ढलाईको काम हुँदा सजिलो भयो। पहिलाको पारीको चाहिँ 12 बजे यता भएको थियो होइन त?
हजुर हजुर हजुर। तर पारीको राति त्यही पनि पारीभन्दा यो अलिक धेरै सजिलो ठाउँ भयो, सजिलो ठाउँ, खेल्न बल्न यहाँ सुविधा छ, खेल्न सजिलो, धेरै पुरै सजिलो।
त्यसो हुँदा चाहिँ रातितिर काम गर्नु परेको रहेछ, सजिलो खेल्न पनि सजिलो भयो है।
उहाँको रड थियो, यहाँको चाहिँ अब जाली रड मात्रै हो। उहाँ रडमा काम गर्नु र यहाँ जाली रडमा गर्नु धेरै सुविधा भयो, यहाँ धेरै सुविधा।
धेरै धेरै उहाँ चाहिँ ठाडो रड पनि थियो
ठाडो रडले गर्दा धेरै अप्ठ्यारो।
है।
हजुर त्यही हो। हस् हस् हस्।
ल खड्ग दाजु हुनुहुन्थ्यो त्यति बेला हामीसँग है, उहाँसँग नै त्यति बेला।
ए खड्का बढ्नु पनि यहाँ छ, अस्ति एकजना बाबु पनि थियो, के गर्नु मन नलाइ पनि बोलाउनै पर्ने अब।
ल है त, युद्ध स्तरमा तीव्र गतिमा यति बेला चाहिँ नै यो काम अगाडि बढिरहेको छ साथीहरू। आज जसरी पनि यो सकिने, सकिसकेपछि मात्रै खाना खाने भन्ने खालको कुरा उहाँहरूको चाहना रहेछ। त्यसो भएको हुनाले गर्दा त्यही स्पिरिटमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला तीव्र गतिमा दार्चुलाको पुल निर्माणको जुन डेटमेन्टको काम चाहिँ अगाडि बढिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। लगभग 75% भन्दै थिएँ अघि मैले, लगभग 80%मा पुग्नै लागेको छ साथीहरू। हेर्नुहोस् है, अहिलेसम्म उहाँहरूले खाना पनि खानु भएको छैन। अब यो काम सकिसकेपछि अथवा यो ढलाइ सकिसकेपछि मात्रै हामी खाना खाने भन्ने खालको उहाँहरूको एक आपसमा चाहिँ त्यो सहमति भएको रहेछ, एक आपसमा चाहिँ एउटा प्रतिबद्धता गर्नुभएको रहेछ, आफूले आफूलाई प्रतिबद्धता गर्नुभएको रहेछ। ल हेर्नुहोस् साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो हिसाबले अथवा यो तीव्रताका साथ चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। यति बेला मसला यहाँ बनिरहेको छ भनेदेखि डेडमेन यहाँ छ, लगभग फेरि पनि तपाईँहरूलाई देखाउँछु, निकै नै माथि आइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, ओहो, यो जुन चाहिँ पाइप छ यो पाइपमा चाहिँ लट्ठालाई छिराउने काम गरिएको छ भने यो सबैभन्दा माथिको लट्ठा हो। त्यसो भएको हुनाले गर्दाखेरि यो लट्ठालाई पुर्नको लागि अब कति पनि छैन। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ लट्ठासँगैको यो रड छ, यो सकिन लागेको छ। यसरी चाहिँ उहाँहरूले यो चाहिँ सिमेन्टेड हुँदाखेरि चाहिँ कहीँ कतै पनि यो खाल्डो नपरोस् भन्नको लागि यसरी यो धुर्मुसले हान्ने काम गरिराख्नु भएको छ। खुट्टाले थिच्ने काम पनि यसरी गरिराख्नु भएको छ। हेर्नुहोस् है, ल ल, यो हिसाबले चाहिँ यति बेला यो काम भइरहेको तपाईँहरूलाई यहाँदेखि प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउन चाहन्छु भनेदेखि ल भोक लागिसकेन सर?
होइन, बिहान खाजा नास्ता टन्नै खाएको थियौँ। अब किन खानु, अब हाम्रो अहिले काम भइराखेको छ, काम सकेर खाउँ भनेर अनि खाजा बिहान टन्नै खाइरहेको थियौँ। त्यही भएर हामीलाई
भनेपछि बिहानकै खाजाले अहिले लगभग 2 बज्न आँट्यो।
होइन, अब हामी बिहान टन्नै खान्छौँ, किनभने हामीलाई जति यहाँ हार्ड काम भइरहेको छ नि त्यति नै सुविधा पनि छ, त्यति नै राम्रो छ।
त्यो कारणले गर्दा हामी किन
काम पनि हार्ड छ, बिहानको थोरै खाएको खाजाले अहिलेसम्म भ्याइराखेको छ कि यो मनै त हो नि।
डान्स यस्तो छ बेला बेलामा मनै त हो हामीलाई यस्तो छ। अब यहाँ चिसो सिसो ड्रेस अब यसो रेडबुल सेडबुल पनि श्रमदाताहरूलाई बाहिर विदेशबाट हेल्पको लागि सहयोग पुग्नु भएको छ। उहाँ सहयोगले पनि हामीलाई यस्तो डाइटको लागि अब रेडबुल खाइन्छ, चिसो खाइन्छ होइन।
हजुर।
अनि तपाईँको अनि खाँदा अब अगाइन्छ, अनि किन भोक लाग्ने, अब सकेरै ढलाई सकेर नै काम बरु एकदम स्पष्ट सकेर चाहिँ अनि चाहिँ बरु जाउँ भनेर नै हामीले चाहिँ अब सबैको यही सल्लाह भएर हामी चाहिँ अब जति चाँडो सक्नुहुन्छ सकेर जाउँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
ओहो, ल हजुरको शुभ नाम?
मेरो सोनाहाङ राई हो।
सोनाहाङ राई, झापा
हजुर, यसकोमा बिर्तामोड नगरपालिका 2। हजुर,
बाट। ल हेर्नुहोस् त साथीहरू, यति बेला तपाईँहरूले सुनिसक्नु भएको छ, यो कुनै मैले बनावटी कुरा गरेको छैन है। उहाँहरूले यति बेला बिहानको खाजाकै भरमा चाहिँ, बिहान उहाँहरूले खाएको खाजाको भरमा चाहिँ उहाँहरूले यो काम गरिराख्नु भएको छ। लगभग यति बेला बेलुकी दिउँसोको 2 बजी नै आँटेको छ साथीहरू, तर बिहान सामान्य त्यो चाउचाउ छ, त्यो चाउचाउको भरमा चाहिँ यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ। तर चाउचाउकै भरमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको रहेछ, किन खाजा नदिनु भएको होला भन्ने लागिराखेको होला होइन। उहाँहरूकै मुखबाट तपाईँहरूले सुनिसक्नु भएको छ कि जहाँ यो काम सकिसकेपछि मात्रै हामीले चाहिँ खाना खाने भन्ने खालको उहाँहरू आफूले आफूलाई चाहिँ प्रतिबद्धता, त्यो खालको सहमति उहाँहरूले गर्नुभएको छ। ल अघि तपाईँहरूलाई देखाएको थियो मैले, यहाँनिर ठुलो घान लगाएको थियो, त्यो ठुलो घान पनि यति बेला यहाँ सकिसकेको छ। हेर्नुहोस् त, यसरी यो स्पिडमा चाहिँ यति बेला काम हुँदैछ, सकिनै लागेको छ, सकिनै लागेको छ। ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ मेसिनले जस्तै भएर काम गर्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, मेसिन बराबर भएर चाहिँ मेसिनकै एउटा चालमा चाहिँ, मेसिनकै चाहिँ एउटा स्पिडमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, ल यति बेला उहाँहरूले एक आपसमा एउटा आफूले आफूलाई चाहिँ नै अझ दरिलो स्ट्रङ बनाउनको लागि उहाँहरूको आवाज पनि हामी सुन्दैछौँ साथीहरू है। उहाँहरूले निकै ठुलो आवाज निकाल्दै आफूले आफूलाई चाहिँ आत्मबल दिँदै यो कामलाई छिटोभन्दा छिटो सक्नको लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। इन्जिनियर साहब यति बेला यहाँ के के गर्दै हुनुहुन्छ, यो टेक्निकल्ली हिसाबमा कहाँ कहीँ कतै भयो कि भन्ने खालको उहाँहरूलाई लाग्न सक्छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हरेक ठाउँमा हेर्ने काम उहाँले गरिराख्नु भएको छ। हेर्नुहोस् है ल, यो काममा कुनै पनि हालतमा चाहिँ नि कम्प्रोमाइज गर्ने ठाउँ छैन गुणस्तरमा भन्ने खालको कुरा यहाँको स्थानीय पनि भनिराख्नु भएको छ। ल अब भने चाहिँ के ए यहाँ के चिसो आयो,
अलिकति सर्ट ब्रेक, एकदमै सर्ट ब्रेक।
सर्ट ब्रेक हो यो। ल साथीहरू, यति बेला यहाँ चिसो आएको छ, चिसोलाई खाने लिने भन्ने खालको कुरा पनि छ साथीहरू। ल है, आमामा छक्कै पर्नुभयो क्या, छक्कै पर्नुभयो क्या,
कति खानु हो चिसो पनि होइन? अँ, यो डेडमेन पिलर देखेर ओभर छक्कै पऱ्यो म त। अँ हजुर, डेडमेन पिलर 2 होइन, सकिसक्यो नि वान त खतरा।
पर्नु भएको छ है। डेटमेन 2 1 त सकिसक्यो है। तपाईँहरूले पनि काम जुन निकै दह्रो काम भेट्नुभयो नि तपाईँहरूले पनि है,
अँ हजुर, एकदम दह्रो काम है।
मेन यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दोस्रो यो बान पनि यति बेला यो मसला बनाउने काम पनि धमाधम भइरहेको छ साथीहरू।
अँ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। लगभग अब यो यत्रै अर्को बनाउनु पर्छ होला है।
अब यहाँ गिटी थपिन्छ, गिटी थपेपछि अनि एकपल्ट बनाउँदा हाम्रो कम्प्लिट हुन्छ।
हजुर, कम्प्लिट हुन्छ।
भाइ मुनि चम्ची हुन्छ।
ल ल साथीहरू, अब भने चाहिँ सकिने लागिराखेको छ। यो खुसीको खबरमा छौँ साथीहरू है। तपाईँहरूलाई खुसीको खबर त घन्टा घन्टामा हामी चाहिँ सुनाउनेछौँ, देखाउनेछौँ है त। यति बेला यसरी कसैले तलबाट गिटी ल्याउने काम गरिराख्नु भएको छ भनेदेखि
कति भयो हाम्रो? कति बोरा?
जम्मा यो कति बोराको हो?
यो 4 बोरा। 4 बोरा।
4 बोराको है। गिटी चाहिँ हाम्रो तल छ है। ओहो, सिमेन्ट गिटी आउँदैछ तलदेखि, गिटी बालुवा यसरी चाहिँ तलबाट आउँदैछ। यो चाहिँ विशेष गरेर चाहिँ पारीबाट उहाँहरूले घिर्लिङबाट यसरी पठाउनुहुन्छ। घिर्लिङबाट अझै पनि पठाउने काम गरिराख्नु भएको छ। पारी तपाईँले देखिरहनु भएको छ यहाँ, हेर्नुहोस् है। ल ल यसरी
त्यो बोरा चाहिँ घोप्ट्याउनु
ल के भयो यहाँ फेरि धेरै भयो?
धेरै त होइन, त्यो सिमेन्ट
ओहो
के छ बालुवाको डिमान्ड?
ल ओहो ल धन्दा यार है तेरिका
बल्ल पुगेको?
त्यो छैन।
ए ल है, एकैछिन आउँछु।
हो तेरिका। ल
ल खाम त यस्तो पो आउँछ हामीलाई त।
दर्शकबिन, यति बेला यहाँ तपाईँहरूले मसला देख्न सक्नुहुन्छ बनाउने यो तयारी, जहाँ चाहिँ 4 बोराको यति बेला यो चाहिँ घान बनिराखेको छ, जुन चाहिँ यत्रै फेरि अब अर्कोचोटि बनाउनु पर्ने भन्ने खालको कुरा छ। ल 4 बोराको ढलाई मसला बन्दैछ, के होइन यो 4 बोराको ढलाई मसला हुँदैछ। फेरि श्रमदाताले ढाँट्दैन।
यता हो दिपेश सर, यता हाम्रो साह्रै राम्रो आयो भन्दै हुनुहुन्छ। कम्मरमा हात लगाएर यहाँ होइन, सब बेसमा चाहिँ हात लगाएर चाहिँ ट्याक्कै उभिरहेको छ।
अड्क्यो हो, आयो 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 आयो, आमामामा खत्रै पो आयो तार। ब्यारिङ छ नि त्यहाँ त है, ए ब्यारिङवाला रहेछ नि त। ल साथीहरू, मसला घोल्ने काम ल लगभग लगभग सकिन लाग्यो। यो हो पैसा हाल्ने खाम।
खाम त यस्तो पो छ। अयो
ल हेर्नुहोस् है साथीहरू,
धेरै भएन बालुवा।
यो श्रमदानको अभियानको मूल मर्म चाहिँ के छ भनेदेखि जो अगुवा छ उसैले काम गर्नुपर्छ भन्ने छ साथीहरू।
के छ हो गाउँले हो?
ल है परदेखि आउँदैछ।
त्यो झुस्रे ल नकनाउ नकनाउ। प्रसाद सर, प्रसाद सर, त्यो हाम्रो उता खाना पकाएकोमा खरानी एक मुठी पठाइदिनु त, यहाँ काम पऱ्यो।
ल साथीहरू, यति बेला तलबाट चाहिँ नि उहाँहरूले गिट्टी ल्याउने काम हुँदैछ यहाँ।
हाम्रो यहाँ पास्टरको हो, पठाइदिनुहोस् न ल।
र यसरी बालुवा प्लास्टिकमा मजाले गजबले चाहिँ बालुवा चाहिँ नबिग्रियोस् भन्नको लागि चाहिँ नि, ए सरी सिमेन्ट नबिग्रियोस् भन्नको लागि चाहिँ नि यसरी मजाले कभर गरिएको छ।
हाम्रो 5 जिल्लाको
ल हेर्नुहोस् त यो
फिटकेरी दल्ने मेरोमा छ तल।
पुरै यति धेरै।
तल?
ल हाम्रो कालीकोटबाट आउनुभएको युवा हुनुहुन्छ उहाँ, कालीकोटबाट हेर्नुहोस् है साथीहरू, कालीकोटबाट आउनुभएको युवा।
होइन, त्यो फिटकेरी चाहिँ भन्नु तल जानु। ओहो, मेरोमा जानु। होइन होइन जानु।
सिमेन्ट चाहियो रे, ल है। आमा फेरि यहाँ तल डान्स, बबाल डान्स चलिरहेछ र के हो यो त यार। ल ल यति बेला हाम्रो धन्दाई ज्ञानबहादुर श्रेष्ठ यति बेला उहाँहरू चाहिँ छम छम नाच्दै हुनुहुन्छ। ढलाई सकिन सकिन लागेको छ, पारी पनि नाच्ने काम हुँदैछ। ल हेर्नुहोस् है साथीहरू,
हजुर तेरिका, लु लु, होइन के पो हुँदैछ यहाँ?
थाक्नु हो आमामामा, होइन तपाईँ चाहिँ उताबाट
हामी चाहिँ खोलाबाट यो बालुवा ओसार्ने डिपार्ट परेछ, त्यही अनुसारले बिहान चाहिँ
ओसार्ने डिपार्टमेन्टमा कोही कोही बालुवा माथि तुइनबाट पनि आउँदैछ।
माथिबाट गिटी पास गरिराख्नु भएको छ हजुर। अनि हामी चाहिँ खोलाबाट चाहिँ बालुवा ओसार्ने काम भइरहेछ। जे होस् यहाँ चाहिँ अब म ढुङ्गा गिटी बालुवा चाहिँ के भने सर्टेज नहोस् भनेर धमाधम सबैतिरबाट चाहिँ सङ्कलन हुने काम भइरहेछ।
अलि मुटुको बेग बढे जस्तो छ नि।
यहाँनिर अहिले भर्खरै डोको बोकेर आएको कि, अनि यहाँ कस्तो अपडेट कस्तो भइरहेछ ढलानको भनेर हेर्नु आएको।
ल हुन्छ हुन्छ।
ल ठिक छ, ल ठिक छ।
खगेन जबेगु हुनुहुन्छ उहाँ चाहिँ धरानबाट अगुवा श्रमदाता हुनुहुन्छ उहाँ। ल हेर्नुहोस् है, यति बेला यो मसला फिट्ने काम सकिसकेको छ भने यति बेला अब भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो मसलाको बिचमा पानी हाल्ने काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, ल यसरी मसलालाई पनि अन्तिम चरणमा। के भयो है यहाँ फेरि? कहाँ नाचगान सुरु हुँदैछ तल? तुइनमा पनि सुरु हुँदै रहेछ तल। ए ना कस्तो नचाइ त फेरि रोबोट पारा पो रहेछ त नि। अरे ल हेर्नुहोस् है साथीहरू, यति बेला जताततै नाचगान चलिरहेछ। ल यति बेला यहाँ मसला रेडी भइसकेको छ। अब भने फेरि ढलाइमा उहाँहरू सरिक हुँदै हुनुहुन्छ।